यो देखिने कारुणिक दृश्य हो न्याय र सुशासनको केन्द्रबिन्दु अर्थात काठमाडौँ सुन्धाराको। मुसलधारे वर्षा भइरहेको छ, सडकहरू खोला जस्तै बगेका छन्, गाडीहरू हुइकिरहेका छन्, अधिकांश मानिसलाई गन्तव्यमा पुग्न हतार भइरहेको छ। तर त्यो भिडभित्र एक यस्तो दृश्य देखियो जसले हाम्रो सभ्यताको नाङ्गो सत्य उगारिरहेको छ। अपाङ्गता भएर व्हीलचेयरमा बसेका एक व्यक्ति पानीको भेलसँग जुधिरहेका छन्। आफ्नो शरीर होइन, आफ्नो अस्तित्व बचाउन संघर्ष गरिरहेका छन्। उनको हातले व्हीलचेयर धकेल्न खोज्दै थियो, तर पानीको बहावले उनलाई पछाडि धकेलिरहेको थियो। उनका आँखा मद्दत खोजिरहेका थिए, तर त्यो भिडमा कसैसँग समय थिएन। कसैले छाता समातेका थिए, कसैले मोबाइल समातेका थिए, तर कसैले उनको हात समातेन। बरु अलि परबाट ओत्तिने ठाउँमा पुगेर उनको भिडियो सामाजिक सञ्जालमा भाइरल बनाउन उद्यत देखिन्थे। उनको उद्धार गरिएको दृश्य भए सराहनीय हुन्थ्यो, तर भोगिरहेको पीडाको त्यो दृश्य खिचेर भाइरल बनाउँदा उनीमाथिको एउटा उपहास थियो। उनीमाथिको मात्रै होइन, आम अपाङ्गता भएका व्यक्तिहरूमाथिको उपहास थियो। ती व्यक्ति केवल एउटा पात्र थिएनन्, उनी हजारौं अपाङ्गता भएका नागरिकहरूको प्रतिनिधि थिए जो हरेक दिन यस्तो संघर्षसँग लडिरहेका छन्। हामीले सडक बनायौं, तर उनीहरूका लागि सडक मैत्री बनाएनौ। हामीले सहर ठडायौं, तर उनीहरूका लागि पहुँच निर्माण गरेनौ। हामीले संविधानमा अधिकारको कुरा लेख्यौं, तर व्यवहारमा ती अधिकारलाई बग्न दियौं त्यही भेलसँगै। आज त्यो व्यक्ति पानीसँग हारिरहेको थिएन, मात्र उनी हाम्रो संवेदना समाजसँग हारिरहेका थिए। यो प्रश्न केवल एक क्षणको होइन, यो प्रश्न हाम्रो चेतनाको हो। कता हरायो हामीबाट मानवता? के हामी यति स्वार्थी भइसकेका छौं कि अरूको पीडा हाम्रो लागि दृश्य मात्र बनेको छ? के हामी यति कठोर भइसकेका छौं कि एउटा मानिसको संघर्षले हाम्रो मन नै हल्लाउँदैन? काठमाडौँको सुन्धारामा पानी मात्र परिरहेको थिएन, मानवता पनि बगिरहेको थियो। हाम्रो जिम्मेवारी, हाम्रो कर्तव्य, हाम्रो आत्मा। आज हामीले मद्दत गर्न सकेनौं भने भोलि हामी नै त्यही स्थानमा हुनेछौं र हाम्रो अगाडि पनि त्यस्तै भिड हुनेछ जसले हेर्छ तर केही गर्दैन। मानवता मरेको छैन, तर हामीले त्यसलाई बाँच्न नदिने निर्णय गरिसकेका छौं कि वा एक असहाय मानिसको उद्धारमा स्वयंसेवी होइन रोमिते बन्न खोजिरहेका छौं।
यहाँ पीरमा छ मान्छे, मान्छेकै।